नमस्कार नमस्कार दर्शक तथा श्रोतावृन्द, म तपाईहरुलाई एउटा सानो जानकारी गराउँ कि आज 2081 असार 22 गते 4 बजिसक्यो दर्शकवृन्द। र हिजो बेलुका अथवा राति, आज रातिदेखि लगभग 1 या 2 बजीदेखि दर्शकवृन्द पानी परेको, अविरल तरिकाले निरन्तर पानी परिरहेछ दर्शकवृन्द। त्यसले गर्दाखेरि चाहिँ यहाँ मानिसलाई हिँड्नु, बस्नु, खानु, कुनै पनि कामहरू गर्न धेरै असजिलो भइरहेको छ दर्शकवृन्द। त्यसले गर्दाखेरि समस्याहरू जटिल भइरहेको छ। र दर्शकवृन्द, यो अविरल पानी परिरहेकोले गर्दाखेरि पानी यत्तिकै आइरहेको छ दर्शकवृन्द। योभन्दा के अरे पानी घटेको पनि छैन र बढेको पनि छैन, झिमझिमे पानी परिरहेको छ दर्शकवृन्द, न काम गर्नु दिएको छ। त्यसले गर्दाखेरि दर्शकवृन्द यो के अरे यो ऊ पनि खोला पनि दर्शकवृन्द एउटै हिसाबले निरन्तर हिसाबले आइरहेको छ दर्शकवृन्द। यो खोला घटेको पनि छैन र बढेको पनि छैन दर्शकवृन्द। र यो यदि ठुलो पानी पर्ने हो भने दर्शकवृन्द यो खोला यो माथि डिलदेखि माथि पनि नाग्छ दर्शकवृन्द कहिले कहिले, तर आज त्यसरी नागिरहेको छैन दर्शकवृन्द, निरन्तर यही हिसाबले आइरहेछ, पानी पनि आइरहेछ दर्शकवृन्द। आज अहिले दिनको 4 बजिसक्यो र दर्शकवृन्द 2 बजी राति 2 बजीदेखि पानी परेको दर्शकवृन्द अहिले 16 घन्टा 17 घन्टा समथिङ पानी परिसकेको छ। त्यसले गर्दाखेरि अप्ठ्यारो गाह्रोहरू भइरहेछ दर्शकवृन्द। दर्शकवृन्द यसरी पानी परिरहेछ दर्शकवृन्द, गाडी घोडाहरू पनि कुदिरहेछ दर्शकवृन्द। र अब यो पानीले अझै ठुलो विकराल रूप लिने हो कि अथवा यो भनौँ अलिक रहँदै जाने हो कि दर्शकवृन्द, यो थाहा भएन। त्यसले गर्दाखेरि दर्शकवृन्द म तपाईँहरूलाई एउटा सानो भिडियोको क्लिप देखाइरहेको छु। श्रोता तथा दर्शकवृन्द, यो पानी एकदम अविरल आइरहेछ र खोला पनि यसरी बगिरहेछ दर्शकवृन्द। भनौँ मानिसलाई यो खोला बाढीले समस्या बनाइरहेछ दर्शकवृन्द। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू निरन्तर खोला बगिरहेको छ दर्शकवृन्द, पानी निरन्तर परिरहेको छ र यो पानी अझै बढ्ने हो कि दर्शकवृन्द घट्ने हो भन्ने कुरो थाहा छैन, तर मानिसलाई गाह्रो अप्ठ्यारो। दर्शकवृन्द यसरी निरन्तर पानी परिरहेछ, मानिस हिँड्नलाई पनि गाह्रो भइरहेछ दर्शकवृन्द। तर पनि मान्छेहरू आफ्नो काम व्यवसायले गर्दाखेरि वर्षादी ओढेर ट्याक्सीमा विभिन्न तरिकाले मान्छेहरू आफ्नो काम गरिरहेका छन् दर्शकवृन्द। त्यसले गर्दाखेरि यो पानीले समस्या बनाउने हो कि भिर पहरा खोला नालाको छेउमा बस्नुहुने महानुभावहरूले दर्शकवृन्द राम्रोसँगले जोगिएर बस्नुहोला भन्दै म आजलाई बिदा हुन चाहन्छु।